शुभचिन्तक दर्शकहरूप्रति मेरो पहिला नमस्कार है।
हजुर।
अहिले नयाँ आविष्कार भनेको चाहिँ यही नानीहरूलाई यसो पढ्दाखेरि यो ल्याम्प है, एउटा रोबोट सिस्टममा बनाएको छौँ है।
अच्छा अच्छा। रोबोट।
यो ज्याकमा लगाउँदाखेरि यो जल्छ।
अच्छा।
अनि यो सबै यो यिनीहरू सबै फोल्डिङमा छ। यो फोल्डिङमा छ।
ए, फोल्डिङ हुन्छ है?
यो अब यस्तो बस्नु पनि सक्छ।
आमामा। अच्छा अच्छा।
तपाईँको यसलाई यो हात उठ्यो है, यो हात उठ्यो, यसो भएपछि यो राख्नु पनि सुविस्ता पर्दै जान्छ।
ए। हजुर।
यसलाई स्ट्रेट गर्दा यसलाई होइन, यसलाई पल्टाउनु पर्छ यसो। यता पल्टाउँदाखेरि यो यसो आउनु सक्छ।
ए, अच्छा।
यो पनि भित्र बस्दा सानो डल्लो भयो यो।
ए।
है।
सानो पनि भइहाल्छ है?
हजुर, यो चाहिँ दिवालोको काठको हो।
हजुर हजुर। अच्छा अच्छा।
दियालो भन्ने धुपी जस्तै जातको काठ हो।
धुपी जस्तै पो रहेछ त, हजुर।
जातको हो। यो चाहिँ केही छैन, यो टुक्रा काठहरूमा तपाईँको यो नटको मात्रै काम हो खालि।
ए। अच्छा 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 अच्छा।
नटै नटले काम गर्यो। यो एउटा भयो।
अच्छा अच्छा।
दोस्रोमा Robotic lamp.
रोबोटिक ल्याम्प। काठको।
यो एउटा चाहिँ तपाईँको यसलाई चाहिँ हामीले एउटा फ्लासको कल्पना गरेर बनाएको छौँ।
अच्छा।
यो यता घोप्टियो।
ए।
अनि तपाईँको यो खोलिने बित्तिकै, यो दुईटा खोलिने बित्तिकै तपाईँको यो ओह्रालो झर्छ, यो एउटा फ्लास जस्तो भयो।
ए, अच्छा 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 अच्छा।
फ्लास जस्तो भयो है। यही नै अब तपाईँको फेरि यसरी टाइट गर्यो।
त्यहाँ केही सामान हाल्नु पनि हुने रहेछ है?
हुन्छ, यो केही राख्नु पनि सकिन्छ।
यहाँनिर त्यहाँभित्र केही हाल्दा पनि हुने रहेछ।
यो यसरी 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 बालियो, बालिनु भयो।
अच्छा अच्छा। ए।
यो ज्याक लगाउँदा भइहाल्छ यो।
कति मजाको।
यो एक भयो।
हजुर। अच्छा।
अर्को एउटा लास्टको छ, तपाईँलाई देखाउँ।
आम्मा।
यो चाहिँ घरमा कुकुरहरू बसेको देखेर कल्पना गरेको थिएँ है।
डग,
अनि अब त्यो कुकुरलाई सम्झिँदा चाहिँ यो चाहिँ उठ्नु पनि सक्छ, उठेर बस्नु पनि सक्छ।
ए, हजुर।
है, भुक्नु पनि सकिहाल्यो अब भनौँ न। यो यता पनि जान्छ, यता पनि जान्छ, सबैतिर यसरी सजिलो प्रकारले बनाएको छौँ यसलाई चाहिँ।
अच्छा, हजुर। ए।
यो पनि दियालोकै काठ हो।
दियालोकै काठको है?
हजुर, दियालो।
यो चाहिँ दाजु विशेष यो कस्तो खाले यो बलिरहने बल्ब हो कि या त यसलाई चार्ज भएपछि रहने बल्ब हो?
होइन, यो तपाईँको यसमा चाहिँ हाम्रो अलिकति सोचाइमा भुल भएको छ है।
हजुर।
त्यो जुन चाहिँ के भन्छ एलइडी चार्ज हुने लाइट हाल्नु पर्ने थियो, तर अब यो सानोमा नपाउँदो रहेछ, साह्रै सानो चाहिँ।
हजुर हजुर।
ए।
त्यसले गर्दा धोका भएर योपालि हामी खोज्दैछौँ, नयाँ फेरि गरौँला।
हजुर हजुर।
त्यसले चाहिँ किनभने अब बत्ती गयो भने पनि त्यो इमर्जेन्सीमा काम गर्ने भयो नि त।
गयो भने पढ्ने लेख्नेहरूलाई काम गर्ने थियो।
अच्छा, यसको प्राइसहरू के कस्तो राख्नु भएको छ?
यो चाहिँ सिर्फ 600 रुपियाँ छ है।
600 खालि है?
यो 700 रुपियाँ छ, यो 800 रुपियाँ छ, यो 800 रुपियाँ छ।
यसको 700। अच्छा अच्छा। यो 800, अलिक ठुलो रोबोटिक। यो नानीहरूले पनि धेरै मन पराउने रहेछ नि त है?
हजुर हजुर।
अच्छा अच्छा।
आजलाई यति छ नयाँ। अनि अब नेक्स्ट टाइम हेरौँ, दुई चारवटा चिज बनाउँदैछु, बनाउनु चाहिँ भ्याएकै छैन अहिले।
हजुर हजुर।
दसैँको छेउमा तपाईँको हाम्रो चाहिँ के हुन्छ भने छेसुम बेसी अर्डर आउँछ त, त्यसले गर्दा छेसुममै झमेलामा छौँ।
ए। ए, हजुर हजुर। त्यसो। ए, अच्छा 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 अच्छा।
त्यसले गर्दा नेक्स्ट अरू कुनै दिन फेरि नयाँ चिजहरू आविष्कार गरेर दर्शक माझ ल्याउँला।
हजुर। ल, हस् हस्। ओके ओके, हुन्छ, धन्यवाद है तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि।